पानी यतिको बढिरहन्छ, यति बेला पानीको हाहाकार हुन्थ्यो।
हो। ए आरा धरान पछाडि भनेको त्यो ढल्केको साइडमा?
ढल्केको खोलाभित्र त्यस्तो।
ए ल, अहिले चाहिँ यो फोहोर निकाल्नु भएको अरे होइन? यसले चाहिँ
चासोको विषय छ नि त यहाँ।
हुन्छ हुँदैन होइन?
हुन्छ, यस्तो बगरमा होइन, बगर हो नि त यहाँ।
यो कति वर्षमा फल्यो हो दिदी?
यो
हजुर,
ए त्यहाँनिर अलिकति कहाँ तल अझ
त्यो त्यहाँ संरचनाहरू ढुक्कै बनाएको छ। यो बाढीले गर्ने ठाउँ गरेको।
यो पावर च्याम्बर चाहिँ लानु पनि अब त अनि तल त्यो चाहिँ के गर्ने?
बुझाएपछि म योसँग दुईचोटि मात्रै आएको छु। अस्ति एक दिन आयौँ अनि आज एक
दुईचोटि। हजुर, यो मनाैता क्षेत्रको चाहिँ यो नियमले गर्दा पनि हो कि है?
होइन।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो श्रम संस्कृति पार्क फ्लावर ब्रिज मा छु र आज चाहिँ विशेष गरी यहाँ रामप्रसाद राई दाई यो पुरानो यो बत्तीहरू चाहिँ उठाउँदै हुनुहुन्छ किन भनेर म यहाँ जाँदैछु। र यहाँ फ्लावर ब्रिजको पछिल्लो अवस्था अहिले यो फुलसँगै होइन फोटो खिचाउनु हुनेहरूको भिडभाड र फ्लावर ब्रिजबाट देखिने यो दृश्य मेतेरी फुल इन्टेक 21 13 14 15 16 17 वाला मेतेरी फुल होइन। र यो केही समय अगाडि चाहिँ यहाँ श्रमदाताहरूले यो ग्याबिङ जालीहरूलाई चाहिँ होइन प्रोटेक्सन को लागि यो ढलान गर्नुभएको छ, यतापट्टि वाल उठाइदिनु भएको छ होइन। यो पानी परे पछि को अवस्था अहिले खोलामा चाहिँ पानी यस्तो छ। यहाँबाट पानी पनि लानु भएको रहेछ, कहाँको लागि हो होइन। यहाँ तल्लो साइडमा पनि छ, माथिल्लो साइडमा सानो पाइप राखिएको छ। र आज चाहिँ म यहाँ सन्तोष दाई चाहिँ टिम सहित होइन खोलामा पानी को हेरचाह गर्दै हुनुहुन्छ, यहाँ देखाएँ। ल यहाँ राम दाईसँग कुराकानी गरौँ।
जङ निकालेको यहाँ कति क्लियर भयो।
ल अहिले चाहिँ यो फोहोर निकाल्नु भएको अरे होइन। यसले चाहिँ नराम्रो पनि देखिएको थियो नि त होइन दाइ,
होइन सर, तपाईँले एकदम नराम्रो देखिरहेको थियो। यस्तो कुरो मनले बुझ्नुपर्छ। मलाई हर्क साम्बाङले अराएको होइन, यो आफ्नै मनले गरेको हो।
गर्नुभएको हो
भन कोही मनले गर्दैन।
है, अराएपछि मात्रै गर्ने हो।
सकियो माथि चाहिँ अब
खोइ यहाँ पनि लाउने भनेर
कहाँ
पकुवाबाट होइन दाइ चाहिँ यता ग्याबिङ जाली आज नै सुरु गर्नुभएको, आज नै सक्नुभयो
त्यहाँ दुईटा त हो, दुईटा त्यहाँ अलिअलि त्यो उयो रहेछ, त्यो ढल्केकोमा चाहिँ प्याकिङ हालेको क्या मसलासँग, अनि ग्याबिङ जाली चाहिँ दुईवटा हालेको त्यहाँ।
दुईटा? ए, अब सक्यो कि अब फेरि थप?
छन् चाहिँ छ, यता तल मात्रै छ त्यो रक गार्डन छेउमा। सन्तोष दाइले सोद्धा थाहा हुन्छ।
ए ल यता सन्तोष दाइलाई सोधौँ ल। आज ग्याबिङ जाली कता लगाइयो दाइ?
हजुर, आराधन पछाडि।
ए आरा धरान पछाडि भनेको त्यो ढल्केको साइडमा?
ढल्केको खोलाभित्र त्यस्तो फेरि लडी नजाओस् भनेर।
ए त्यो चाहिँ ढल्केकोलाई होइन लडेर नजाओस् भनेर।
खोलाभित्र चाहिँ लागेको, खोलाभित्र अनि अलिकति वाल।
ए अब चाहिँ कता कता लगाइँदैछ दाइ? अब बर्खा पनि लाग्यो होइन।
अब एउटा एक दुईवटा जाली लाग्छ होला यहाँनिर, के अरे मुना नर्सरीको पछाडिपछि ठुलो ढुङ्गा छ नि, त्यो ठुलो ढुङ्गाकै फेदमा त्यो ढुङ्गा पनि पल्टिनु आँटेको रहेछ।
हजुर, त्यहाँ लगाइनेछ त्यो सँगै
अनि त्यसपछिबाट यताउति सबै ठिकै छ। यहाँ चाहिँ लाउनु हुन्छ कि लाउनु हुन्न सर, यहाँ पनि लाउनै पर्ने।
यहाँ है यो रक गार्डनको नजिकै आवश्यक चाहिँ देखिन्छ होइन।
हजुर,
अब त्यहाँ माथि सकेपछि लगाइन्छ होला।
लगायो भने यहाँ त निकै छ, दुई सालले लाउनुपर्छ यहाँ पनि थुप्रै छ।
र यो खोला नबढी नै यो वर्ष चाहिँ रोकथामको लागि लागिराख्नु भएको छ,
त्यही गर्दैछु। वाल चाहिँ अलिकति आज वाल अनि जाली। आराधरानको एरिया चाहिँ कम्प्लिट भयो।
सक्नुभयो।
अनि यो त के अरे, यो सानो त क्युरिङको लागि होला, यता क्युरिङको लागि त्यो ढलाईहरू भिजाउनुको लागि क्युरिङ।
यो सानो सानो ए यता है भिजाउनको लागि। अनि यो ठुलो कालो
यो स्वस्तिको चोक जान्छ डाइरेक्ट, यो 10 इन्चीको थप पानी हो
अन्त पहिले थिएन नि होइन दाइ, माथिबाट मात्रै थियो।
थिएन पहिला। हजुर,
यो चाहिँ थप गरिएको रहेछ, स्वस्तिका चोक जाँदैछ।
हजुर, यहाँ छ, त्यहाँ माथि छ, तल छ।
अब योचोटि बेलैमा यो पानी बढ्यो होइन?
बढ्यो बढ्यो पानी, यतिको बढिजान्छ। यति बेला पानीको हाहाकार हुन्थ्यो, यहाँ पानी बढिरहेको।
हो हो, अहिले खडेरी हुनुपर्ने हो होइन, तर यो वर्ष चाहिँ बेलैमा नै पानीको मुहान चाहिँ बढ्यो।
हजुर,
संरचनाहरू जोगाउनलाई पनि काम भइरहेको छ।
त्यो पनि काम।
ल हस्, धन्यवाद दाइलाई जानकारीको लागि है।
के के गर्ने हो,
कता कता भ्याउने हो होइन?
भोलि फेरि तलतिर होला।
हो हो
अब ड्रेन, गेबिङ वाल, खास चाहिँ अब बर्खा लाग्यो, यसो चाहिँ बचाउनु पर्ने हो। खास आवश्यकता चाहिँ यता हो।
हो, तल पनि आवश्यकै छ।
त्यहाँ पनि तर त्यहाँ भत्किराखेर चाहिँ त्यो ड्रेन चाहिँ बनाउनै पर्छ त्यहाँ पनि, खासमा त्यहाँ पनि आवश्यक त्यही हो।
हो हो, त्यो
अलिकति यो चाहिँ यो जाली लाउनु भन्दा चाहिँ रिटेनिङ वाल लगायो भने डर हुन्छ क्या।
यो अहिले हामी छ नि यहाँ दाइ, यो तरिकाले
यस्तो यस्तो। तर यो चाहिँ सिधै भयो अझै यस्तो चाहिँ यो चाहिँ स्लोप हुनुपर्ने, अलिक यस्तो यस्तो क्या, यसले चाहिँ उता ठेल्नुपर्ने क्या।
यो ट्रेनिङ।
यो चाहिँ सिधा भयो नि त, त्यो चाहिँ यता पल्टिन्छ।
हो हो,
यस्तो भयो चाहिँ चिप्लेर तल मात्रै झर्छ नि त। यस्तो यस्तो हाल्यो भने चाहिँ होइन, चिप्लेर तल क्या यता।
हजुर, यो सिधा लगाइएको छ।
सिधा भयो। यसले चाहिँ यस्तो स्लोप थोरै थोरै हल्का गरेको भए चाहिँ यो पल्टिँदैन थियो। यस्तो यस्तो चिप्लेर तल झर्छ क्या।
ल, अहिले चाहिँ हामी यहाँ गार्डन आइसकेको छौँ होइन। यहाँ हेर्नु त, आमामा लिची,
यो चाहिँ खानाका लागि होइन, सोको लागि।
यो चाहिँ सो है।
सोको लागि, किनभने बाटोदेखि राम्रो देखोस् भनेर सोको लागि यो चाहिँ।
अब पछि धेरै फलेपछि त खानु पनि पर्छ होइन। अब अहिले चाहिँ सानो बोट
धेरै फल्यो भने त खाने हो होइन। अहिले चाहिँ सानो एकदमै चासोको विषय छ नि त यहाँ।
हुन्छ हुँदैन होइन।
हुन्छ यस्तो बगरमा होइन, बगर हो नि त यहाँ।
यो कति वर्षमा फल्यो हो दिदी?
यो जस्तै वैशाखको 1-2 गतिमै रोपेको हो, यहाँ सुरु गरेको हो होइन।
हो हो,
यो दाताहरूले ल्याएको बिरुवाहरू हो, यो श्रमदाताले लिएर सबैले रोपेको हो।
ए हजुर,
तर स्याहार्ने हुर्काउने चाहिँ यहाँ दुई चारजना माली बहिनीहरू र हामी दुईजना बुढाबुढी।
हो हो।
अनि सानैदेखि पानी लाउँदा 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 गर्दा गर्थ्यौँ। अरूमा नलाए पनि यिनीहरू दुइटामा चाहिँ लाउन आउँथ्यौँ कि हामी, किनभने यो लिची
अहिले लगभग 3 साल भयो कि कसो?
3 साल यो जेठमा पुरा भयो।
3 सालमा यति धेरै फल होइन। हेर्नु त, ओहो, यसलाई त टिप्न पनि माया लाग्छ नि हौ।
यो मैले अघि पनि भनेको छु, यो चाहिँ किनभने कसैले पनि नटिपिदिनु होला, के भने यसो हेरिदिनु होला, यस्तो फल्यो यस्तो बगरमा भनेर हेरिदिनु होला भन्नु चाहेको छु।
हो, यस्तो बगरमा के गरेको होइन, बौलायो भन्नेहरू थियो नि त होइन।
के गरेको, के देखाएको, के तमासा देखाएको भन्ने थियो नि त होइन। अब कतिपयले अब जस्तै विरोधीले भनौँ न डाइरेक्ट भन्दा, तर के हुँदैन रहेछ यी, लु हेर्नुहोस् के हुँदैन यी यसरी बगरमा
हो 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 है। ल, यो सँगै अर्को बोट पनि हामी हेर्छौँ।
चाहिँ बिचरा यता पनि फलेको थियो तर झऱ्यो, हावाले झऱ्यो अथवा कसरी झऱ्यो, यिनीहरू चाहिँ अडिएको हेर्नु त बिचरा।
हजुर, हावाले। ल हेर्नु त, यति सानो बोट है, रुखले नथाम्ने गरी यतापट्टि फलेको रहेछ होइन। उसको रुख अनुसार त यति धेरै फल्ने होइन नि त होइन।
हो नि, हो
ल, यस्तो छ बगरमा के गरेको होइन भन्नेहरूलाई चाहिँ एउटा यो उदाहरण, यसरी फल्छ
हेरिहाल्नु होला यसरी फल्छ। जतातै जुनै सुकै बोटमा फलेको छ होइन, तर लिची चाहिँ पहिलोचोटि त्यहाँ फल्यो।
अम्बकहरू त। हो हो,
यी फुल के फुल अरे नानी थाहा छ तपाईँलाई? एग्री
यसलाई के सुगा फुल होला नि,
सुगा
दाइलाई थाहा हुन्छ है फुलबारे चाहिँ होइन।
भानुपुरी एग्री बोट के अरे, एङ्ग्री बोट, एङ्ग्री बोट।
एङ्ग्री बर्ड हो हो। ल गार्डनको अवस्था।
अवस्था अलिक सफा गर्नु भ्याएको छैन यहाँ चाहिँ।
हो हो, ल यस्तो आनन्द आउने ठाउँ छ है। विष्णु दिदी र रामदाईको गार्डनमा छु अहिले। ल अब चाहिँ हामी हेर्छौँ युकेबाट पठाउनु भएको दाताले ग्लाडियस फुल मैले अस्ति बाहिरबाट देखाएको थिएँ, आज चाहिँ भित्रै आएर तपाईँहरूलाई देखाउँदैछु।
दुई चारवटा थियो
यहाँ आउँदैछ, यो चाहिँ एकचोटि रोपेपछि चाहिँ फेरि फेरि चाहिँ रोप्नु पर्दैन भन्नुभएको थियो, आफै आउँदैछ, आइरहेको छ। र अहिलेको अवस्था झाँक्री दहमा।
भाइ त्यहाँ खानु
ल झाँक्री दहमा चाहिँ यति धेरै
यहाँ सर्प छ कि
यो धेरै हाल्नु हुँदैन क्या, यो
माछा दाताहरूले लगाइदिनु भएको छ भने
यो झार चाहिँ अब मिलाउने भन्छ।
अनि मरिहाल्छ।
आज चाहिँ भने यो गोर्खा चौतारी नजिकैको बाटो हुँदै म चाहिँ जाँदैछु मौनता क्षेत्र। मौनता क्षेत्र जाँदा चाहिँ बोल्नु हुँदैन कि, त्यही भएर त्यति जाने जोस जाँगरै आउँदैन है, हामी बोल्ने बानी भएर। तर आज चाहिँ जाउँ, त्यहाँको छोटो मिठो जानकारी दिउँ होइन। बाटो चाहिँ यस्तै छ, अर्ग्यानिक बाटो र बोट बिरुवा बढेर होइन, यही हो र बाटो भन्नुहुन्छ। बाटो यस्तै छ। यहाँ माथि को को हुनुहुन्छ? परेवा जोडी तर्कमा गर्दै पनि जाँदै जाँदै हुनुहुन्छ धेरै समयपछि।
बस्दाखेरि मात्रै बोल्न नपाउने है।
उहाँहरू त यहाँ भएन भने नि तलको गार्डन रुन्छ क्या फेरि।
हजुर हो नि, परेवा जोडीको गार्डन।
गार्डनमा अहिले त्यहाँ सिद्धाएर आएको,
हामी आफैले पनि अहिले त लाए चित्त बुझ्दैन।
हजुर
त्यहीँ थुप्रो टिम गर्नुपर्ने थियो कि निकै दिन भयो, 3-4 दिन भयो।
हजुर
3-4 दिनमा अब यो हलक्कै मान्छे आइदिन्छ नि हेर्नु न। अनि त्यो चाहिँ त्यहाँ काम सिद्ध्यायौँ आजको लागि चाहिँ।
अनि
एकछिन यहाँ हेर्ने भनेर अनि यहाँ आएको।
हजुर। म नि यतातिर आएको
लु जाउँ,
बनायो त्यति
थिइनँ,
लु जाउँ
आइरहनु नि पाइँदैन।
माथि त्यो सबै भत्किएको बिग्रेकोहरू सबै हेर्दै आएको छु।
ए कस्तो रहेछ दाइ अवस्था?
यता त्यो हाइड्रो पावरको पाइपहरू
हजुर
ए अँ त्यहाँनिर अलिकति कहाँ तल अझ।
त्यो त्यहाँ संरचनाहरू निकै ढुक्कै बनाएको छ। यो बाढीले गर्ने ठाउँ गरेको
अनि यो अब पावर त्यहाँ बत्ती लानु पनि अब त अनि तल त्यो चाहिँ के गर्ने हामीले?
त्यो है कति राम्रो भयो हेर्नु भाइ, यो कार्पेट जस्तै
त्यही त अब
कार्पेट ग्रास
नेम बस्नु मिल्ने
ग्रिन कार्पेट होइन?
ग्रिन कार्पेट
ल विष्णु दिदी
साह्रै राम्रो हुन्छ। हामीले रोप्नु पऱ्यो भने यही रोप्नुपर्छ, एकदमै राम्रो।
है,
अर्को दुबो भन्दा
त्यो हतपति मर्दैन फेरि,
हजुर।
दिदी बहिनीको काम। आज धेरै समयपछि तर्क दाइ पनि आउनु भएको छ होइन,
अन्त भाइले पनि भर्खरै भर्खर देख्नु थालेको छु हामीले, खुसी लाग्छ।
कस्तो लागिरहेछ? पहिले अब होइन अभियानमा देखिराख्नु भएको
धेरै दुःख गर्नुभएको होइन, अनि अब बिचमा आफ्नो समस्या के के पऱ्यो होला फाल्टै कुरा है, तर पनि नदेख्दाखेरि चाहिँ अनि अलिकति खल्लो चाहिँ हुने, देखिरहेको मान्छेले नदेख्दा।
हो, कहाँ जानुभयो होला होइन
हजुर, आफ्नो के काम व्यस्त के हो कसो हो है।
भन्ने लाग्थ्यो, तर अहिले चाहिँ अब निस्किनु थाल्नु भएको छ भनौँ न होइन फेरि।
हजुर।
र यहाँ नजिकै भए तापनि मौनता क्षेत्र चाहिँ त्यति धेरै नआउने है।
हामीले बनाएर बुझाएपछि म योसँग दुईचोटि मात्रै आएको छु। अस्ति एक दिन आयौँ अनि आज एक दिन।
दुईचोटि। हजुर यो मौनता क्षेत्रको चाहिँ यो नियमले गर्दा पनि हो कि है?
होइन, नियमले भन्दा पनि नियमले त होइन होइन, तर अब के हो कि अब नभ्याएको भएर हो कि अब उद्घाटनको दिन त म चाहिँ आउनु भ्याइनँ, तलै अब सबै अब सबै सम्हाल्नु पऱ्यो होइन, त्यसले गर्दाखेरि त्यहाँदेखि पछि हिजो अस्ति पो एकचोटि यहीँ त्यो पनि गोर्खा चौतारीमा काम गर्न आउँदाखेरि एकछिन आएको थियो, अनि आज आउँदैछु दुईचोटि।
अब हो कार्यक्रममै हुनुहुन्थ्यो। हजुर कस्तो बनेछ?
अब अस्ति पनि अलिअलि आएर कामहरू गऱ्यौँ, झारहरू उखाल्यौँ, अनि राम्रो, एकदमै राम्रो। यहाँ आएपछि शान्त, त्यसै शान्त हुँदो रहेछ यहाँ।
हो यहाँ चाहिँ बोल्नु हुँदैन है भनेपछि होइन, यहाँ बाहिर करायो जति करायो, अनि त्यहाँ गएपछि चाहिँ सरर हेऱ्यो अनि फोटो खिच्यो होइन।
हेऱ्यो, बस्यो, हजुर बस्यो, आनन्द लियो होइन। सबैले आउँदै यसरी आनन्द लिँदै जानुहोस् भन्छौँ हामी चाहिँ, हामी दिदीबहिनीले चाहिँ
हो यो दिदी बहिनीको कतिौँ एसटिभी रोज गार्डन, त्यसपछि हजुर तेस्रो होइन, तेस्रो काम भनौँ न।
दिदीबहिनीले बनाएको भएर झाँक्रीधा अनि मौनता क्षेत्र। यो चाहिँ तेस्रो काम दिदीबहिनीबाट चाहिँ।
हो यो बनाएर पनि दिदीबहिनीहरू कता कता पुगिसक्नुभयो होइन, कतिजना त।
हजुर,
र अहिलेसम्म पनि बनाएको चिज चाहिँ स्थिर छ, नगरलाई आम्दानी दिइरहेको छ
नगरलाई आम्दानी अहिले निकै आम्दानी दिलाउन थाल्दाखेरि चाहिँ खुसी लागेको छ हामीलाई पनि, किनभने नर्मली हिसाब सुन्दाखेरि पनि खुसी लाग्छ होइन। झन् तर यो हिजो अस्ति वैशाख महिनाको त वैशाख महिनाको मात्रै 9 लाख आम्दानी।
है।
सुन्नु पाउँदा कति खुसी। नगरलाई यति हामीले दिदीबहिनी दाजुभाइहरू भएर यस धरानवासीले नगरलाई यत्रो आम्दानी दिन थालेछौँ जस्तो लाग्छ।
आफूले यो दुःख गरेको पनि त्यो के अब हुन्छ नि, फल प्राप्त हुन थाल्यो।
हजुर, प्राप्त नि पर साल आँपहरू फल्यो होइन, केरा त पहिलेदेखि फलिराखेकै हो, तर यसपालि चाहिँ आँप चाहिँ फलेन, तर अम्बक म्याक्सिमम् अनि के भन्छ त्यो अमला होइन, यस्ता यस्ताहरू फले तल चाहिँ।
हजुर, निरन्तरै छ। हजुर। यो आँप लिचीहरू चाहिँ एक साल फल्ने, एक साल नफल्ने।
लिची पनि दुई बोट सानो सानोदेखि पानी लगाएको होइन, सानो पानी लाउँदै गर्दाको पनि मेरो फोटो छ।
हजुर।
अनि फेरि फलेर यत्रो भएको आज पनि फोटो खिचेको छ।
है, फलेको छ। र त्यो अब फलेर होइन खान त पाइन्छ पाइँदैन, तर पनि
मैले के भनेको छु भने त्यो खाएर कति कति खानु कति पुग्छ र होइन, नखानु, पाकिरहोस् होइन, त्यहीँ पाकोस्, त्यो अब बाटोको छेउमा सो पनि होस् भनेर अघि मैले त्यही भनेको छु।
हो है,
त्यति एउटा दुइटा खाएर चाहिँ गर्ने होइन, त्यो राम्रो देखिन्छ नि त बाटोको छेउमा।
हो हो।
अब यो लगभग 2 वर्ष 2.5 वर्षमा फलहरू दिन थाल्दाखेरि धेरै खुसी, धेरै खुसी हामी दिदीबहिनी चाहिँ खुसी।
अब त पुरै बानी पनि भइसक्यो, श्रमदान नगर्दा चाहिँ के नगरेको के नगरेको जस्तो होइन,
श्रमदान पहिले चाहिँ अब श्रमदान अब सक्नु लाग्यो भन्दाखेरि अलिकति पिर लाग्थ्यो, तर अहिले चाहिँ पिर लाग्दैन, किनभने जताततै जताततै श्रमदान
भ्याइ नभई होइन।
भ्याएकै पो छैन हामी त, कहिले कता कहिले कता हुन्छ। तर अब सबै ठाउँमा जानु नभए पनि हामी हप्तैभरि हिँड्छौँ, तर पनि सबै ठाउँमा नगए पनि 3-4 ठाउँमा चाहिँ हामी गइराखेको हुन्छौँ। 2-4 घन्टा 2-4 घन्टा त हामी समय दिइराखेको हुन्छौँ।
अहिले त अब एक हप्तामा 2 दिन एक दिन नहोला श्रमबार होइन, नत्र त सबै नै प्राय श्रमबार भइसक्यो
पुरै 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 जस्तै यो पुलमुनि एउटा निरन्तर नै थियो, हामी पनि समितिभित्र थियौँ, त्यसले गर्दाखेरि हामी आइरहनै पर्ने, भ्याउँदै नभ्याउँदाखेरि मात्रै नभए आइरहनु पर्ने।
निरन्तर। हजुर।
त्यसपछि अब मङ्गलबार र शनिबार त छँदैछ,
र पनि भइरहेको छ, भ्याइरहेको छ, गरिरहेको छ।
भ्याउनुपर्छ भ्याउनुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ, किनभने कोसिस गर्नुपर्छ, कोसिस गर्दा हुने कुरा हो। यहाँ के थियो र यो बगरमा हेर्नुहोस् त, त्यो हेर्दाखेरि सबै यो बिरुवा सबै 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 बिरुवा रोपेको बिरुवा
हो हो। अहिले होइन फल दिन थालेको छ, हामीभन्दा ठुल्ठुलो भएको छ,
फल्न थाल्यो। अब यो मेन चाहिँ फेरि अलि अन्यथा होला होइन, गोर्खा चौतारी बनेपछि झन् साह्रो यो श्रम संस्कृति पार्कको सौन्दर्य होइन बढेको छ।
बढेको छ।
किनभने गोर्खाली अब गोर्खालीले बनाएको चिजहरू एकदमै क्वालिटीको हुन्छ होइन, भरिपूर्ण हुन्छ, एकदमै विश्वासिलो हुन्छ।
हो
त्यही भएको भएर एकदमै पहिला यो ट्याङ्की बन्दाखेरि नै मलाई कता कता हङकङ जस्तो लाग्थ्यो होइन, र अहिले झन् यो बन्दाखेरि एकदमै बलियो हुन्छ।
है। हामी धरान बसेर पनि यो युकेको होइन सबै कुराहरू देख्न पाउँछौँ।
विदेशमा यस्तो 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 तरिकाले संरचनाहरू बन्दो रहेछ भन्ने भयो, किनभने क्वालिटीको हुँदो रहेछ, राम्रो हुँदो रहेछ, काम राम्रो हुँदो रहेछ भनेर डेमो देखाउनु पाउनुभयो गोर्खाली दाजुभाइहरूले, त्यो खुसीको कुरा।
हो हो, एउटा
र यस्तै राम्रो खालको बन्छ विदेशमा।
र क्वालिटी होइन को हिसाबले पनि र यो कलर चुज गर्ने होइन तरिका हामीले।
त्यसो गर्ने काम गर्ने तरिका होइन, अब फोलिन गरेर काम सुरु हुन्छ, सकेपछि बिर्फिन हुन्छ होइन, सुरु गर्नुभन्दा अगाडि पनि बिर्फिन हुन्छ, यता चाहिँ फलिन भन्छ, यता चाहिँ बिर्फिन होइन।
हो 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 हो। हजुर।
त्यसले गर्दाखेरि एउटा नियम राम्रो छ, मलाई एकदमै मनपर्ने।
यो सिस्टमले चाहिँ जान सक्यो भने चाहिँ यहाँ पनि होइन धेरै सुधार ल्याउन सकिन्छ भन्ने हो।
हजुर सकिन्छ, किनभने सिकेर जान्ने त हो नि होइन। त्यो भएर यहाँ काम गर्ने यहाँ कतिजना कति मिस्त्री दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि सिकिसक्नुभयो, उहाँको उताको काम चाहिँ यस्तो हुँदो रहेछ तरिका, डेमो जस्तै सिकाउने त उहाँकै गोर्खाली दाइहरू हो नि त, उहीँ सिकेर आउनुभएको छ होइन।
हो हो।
कतिपय दाजुभाइहरू त इन्जिनियर भन्छ, कतिपय दाजुभाइ त यस्तै कामहरू गर्ने हो नि त उता पनि।
हो, उता पनि होइन।
त्यसले गर्दाखेरि धेरै कामहरू सिकेर आउनुभएको हुन्छ।
र गोर्खा चौतारीले गर्दा चाहिँ अझ यो श्रम संस्कृति पार्क होइन राम्रो पनि बन्यो, दह्रो पनि बन्यो होइन। अहिले पनि हामी देख्न सक्छौँ। यो बाटोको कुराकानी गरौँ होइन, गोर्खा चौतारी नआएको भए यो बाटो त होइन अहिले यति छिटो त यस्तो हुँदैन थियो नि त।
यस्तो हुँदैन थियो, अब यस्तो हुँदैन थियो। अब एकदमै धेरै सोचेर विचार गरेर सल्लाह गरेर कामहरू गर्नुहुन्छ, छिटो पनि हुन्छ काम।
हो,
राम्रो
राम्रो हुँदैछ अझै धेरै।
बाटो बनिसक्यो, अब त्यहाँदेखि आराधना पुगिसक्यो होइन, आराधना पुगिसक्यो।
हो
अब यो गेटदेखि उँधो पनि तलतिरसम्म पनि लानुहुन्छ उहाँहरूले भनिसक्नु भएको छ।
हो,
त्यसले गर्दा त्यति भएपछि चाहिँ एकदमै जान्छ।
संरचना मात्रै राम्रो भएर हुँदैन नि होइन, जहाँ पुग्ने ठाउँ नराम्रो छ, जान गाह्रो छ भने त को जाने र?
हामी अघि आज दिनभरि फुलहरूलाई ट्रिम गर्दै होइन, कटिङहरू गर्दै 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 गरेको छौँ तल। यो मैले भन्छु त्यो रोपेर मात्रै पनि भएन नि होइन, त्यसको पुरानो त्यो पातहरू फ्याँकिदिनु पऱ्यो, कटिङ गरिदिनु पऱ्यो, अनि त्यो लामो आयो भने अलिक छोटाइदिनु पऱ्यो, अनि झ्याम्मै हुन्छ, उसलाई सुहाउने खालको रुख बनाउनु सक्नु पऱ्यो।
हो हो
किन यो त अब ठुलो एकदमै ठुलो जङ्गल बनाउने त होइन नि त, एकदमै गार्डन बनाउने हो।
हो, हजुर।
त्यसले गर्दाखेरि सबै ट्रिम गर्नु सक्यो जान्यो भने एकदमै राम्रो हुन्छ। यो हराभरा हुन्छ, ठुल्ठुलो बनाउनु नदिने हो है। त्यसले गर्दाखेरि आज हामीले तल दिनभरि नै गऱ्यौँ, अनि सकेर अनि यता उँभो घुम्न आएको।
आज मनाैता क्षेत्र होइन, योसँग कतिचोटि भन्नुभयो?
हजुर, दुईचोटि दुईचोटि।
दुईचोटि आउनु भएको छ। र मनाैता क्षेत्रमा चाहिँ यो अब बाटोको कारणले गर्दा पनि होला धेरैजनाले चाहिँ थाहा पनि पाउनुहुन्न कि होइन, यहाँ माथि चाहिँ के छ भन्नुहुन्छ।
थाहा पनि।
अब यो बाटो पनि बन्ला, तर अब अहिलेलाई
यहाँ जोसुकै मान्छे पनि आउनुहुन्न होला, किनभने आउनु सक्ने आउनु भने नै तपाईँ हामी जस्तो होइन, सानो सानो बच्चा बच्चीहरू आउँदैनन्, उहाँहरूले अब त्यति मन पनि पराउँदैनन् होला।
हो हो
यो त अब एकदमै जान्नेको लागि मन भएर बस्ने हो नि त, एकछिन शान्त भएर बस्ने हो।
हो, यसले गर्दा चाहिँ अब जो कोही आउन पनि हुन्न र
जो कोही चाहिँ अब तल अरू ठाउँ जस्तो आउँदैनन्।
हो हो। र एउटा चाहिँ बाटोको पनि कुरा आयो होइन, बाटो पनि अलिक अप्ठ्यारो अप्ठ्यारै छ नि त।
हजुर हजुर, अप्ठ्यारो छ।
दह्रो मान्छे होइन हरूलाई त सही नै छ, तर जो सक्नुहुन्न लट्ठी टेकेर आउनुहुन्छ होइन, नानीहरू भयो कुद्ने होइन, उहाँहरूलाई चाहिँ अलिक अप्ठ्यारो पनि छ।
हजुर।
त्यही भएर पनि होला अलिकति यो मनाैता क्षेत्र चाहिँ ओझेलमा हो कि भन्ने लाग्छ।
ओजेलमा त्यस बच्चा बच्चीहरू सब सबै मान्छे नआएको आउन नसक्ने भएको भएर पनि अलिक ओझेलमा हो, नत्र भने अरू त आइराखेकै हुन्छ, आइराखेकै हुन्छ धेरै मान्छेहरू।
हो
तर त्यो अरू जस्तो ठाउँमा अरू जस्तो चाहिँ आउँदैनन् यहाँ चाहिँ।
हो हो। र आज चाहिँ मनाैता क्षेत्रमा भेटघाट विष्णु दिदीसँग, तल गार्डनमा हुनुहुन्थ्यो है, एकदमै व्यस्त हुनुहुन्थ्यो। अब अहिले काम सकेर पनि आइसक्नु भएको छ।
गार्डनमा त्यहाँ अलिकति कटिङहरू गर्नु पऱ्यो, झारहरू पनि होइन।
हो हो
त्यसले गर्दाखेरि हामी बिहान बिहानै व्यस्त आएको थियौँ, अनि सकायौँ मोटामोटी। अलिअलि यसो हेर्दाखेरि झलक्क हेर्दाखेरि अलिक राम्रो त बनाउनु पऱ्यो, राम्रो त बनाउनु भ्याएको छैन, 2 दिन लाग्छ नि त त्यहाँ।
हो,
त्यसले गर्दाखेरि बाटो देखेर यसो हेर्दाखेरि चाहिँ यसो अलिक राम्रो मात्रै बनाइदिएको, बाटोमै भएर बाटोमै भएर चाहिँ त्यो चाहिँ बनाइरहनु पर्ने, जति नभ्याउँदा पनि त्यहाँ बनाउन चाहिँ हामी आउँछौँ।
बाटोमै छ नि त फेरि होइन, बाटोमै छ, सबैको आँखा पहिले त्यहीँ नै जान्छ, त्यही भएर।
यसो हप्तामा एकचोटि यसो कटिङ गरिदियो होइन, अलिक राम्रो।
ल हस्, धन्यवाद विष्णु दिदीसँग कुराकानी।
हजुर हुन्छ।